या गाइस, आज चाहिँ हामी अब छोरोल्पा जाँदैछौँ होइन। अहिले चाहिँ हामी धुलीखेलमा रोकेको छौँ। अब हामी चाहिँ यहाँ केटाहरू छौँ होइन, छोरोल्पा जाँदैछौँ। हाम्रो चरीकोटसम्म चाहिँ हामी बाइकमा जान्छौँ, त्यसपछि छोरोल्पासम्म 2-3 दिन हाम्रो नन स्टप ट्रेकिङ हुन्छ। सो त्यही भएर यहाँ हेर्नुहोस् गाइस, अब म तपाईँलाई एउटा बब्बाल चिज देखाउँछु है। देखिन्छ कि देखिँदैन यार? देख्दैन, त्योमा अलिकति देखिँदो रहेछ। ल ल, हिमाल हो गाइस। अब हामी हिमालै हिमाल हेर्ने हो, के हिमालको त टेन्सन भएन नि, त सानोतिनो होइन, हिमालै जान लागिरहेको छौँ। सो या अब चाहिँ अब हामी नेक्स्ट डेस्टिनेसनमा पुगेर म भेटौँ है गाइजहरूलाई। Bye. Hello guys, welcome back. So हामी चाहिँ अहिले पोखरामा छौँ होइन। हिजो राति 2 बजी आइपुग्यो। हामी चाहिँ खास कहाँ भन्दाखेरि छोरोल्पा भन्ने ठाउँ गएको थियौँ, फर्स्टमा जान लाग्थ्यौँ। अनि हामी चाहिँ दोलाल घाट पुगेर फर्केको। त्यहाँ पुगेपछि एउटा दाइको साथीले बन्द छ भनेर दोलाल घाटबाट हामी 5 बजे बेलुका पोखरा आएको। हेर्नुहोस्, रातिको 2 बजे आइपुग्यो बस, बल्ल तल्ल जसो तसो गरेर। अहिले चाहिँ हामी अब राति खिच्न पाइएन है, राति 2 बजी आएको। अहिले चाहिँ हामी पोखरामा छौँ, बाइक यसो मेन्टेनेन्स हान्दैछौँ। अब चाहिँ हामी धुम्पुस जान लाग्यो, अनि त्यहाँबाट सिधै हामी मारुति हिमाल ट्रेक जान्छौँ। हामी चाहिँ खास ट्रेकिङ नै भनेर जान आँटेको हो, त्यही भएर अब कहाँ जाने कहाँ जाने भन्दा अब त्यही मारुति कि त एबिसी थियो अप्सन, एबिसी चाहिँ बन्द रहेछ अहिले। अहिले चाहिँ हामी अब मारुति जान लाग्यो। मारुति चाहिँ खुल्ला छ अरे, पिसिआरहरू केही चाहिँदैन। So that's why we are in Pokhara. हिमाल हेर्नुहोस्, ओप्पी छ गाइस, ओप्पी हिमाल यार, जताततै हिमाल हुन्छ यार यहाँ त है। सो अब हिमाल हिमाल भएको ठाउँमा जान लाग्यो, खासै मतलब भएन। केटाहरू चाहिँ यता बाइक बनाउँदैछौँ है, माउ जान आएको हामी चारवटा पाँचवटा बाइकमा। सो यहाँ पछि नै भेटौँला गाई, बाई बाई। यो हाम्रो यो चाहिँ डेन्जर भाइ हो है। भाइको नाम के हो?
भाइ चट्टिन लागेन है।
भाइ तिम्रो नाम भन्नु न।
मैले त्यही सेम सेम।
बाबु नाम के हो तिम्रो?
मेरो नाम
अँ निखिल। निखिल उप्रेती हो क्या हो? निखिल उप्रेती जस्तो लाग्यो नि त। दाँत देखाइदेऊ न आएर एकचोटि तिम्रो।
देखाउन न त।
ल केटीहरू फ्यान छ अरे भन तिम्रो। यसको चाहिँ पुरा दारीको फ्यान छ। यो चाहिँ हाम्रो डन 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 जोन बनेको डन। ओ यो सही देख्दो रहेछ। मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी,
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम।
Guys welcome back. अब चाहिँ हामी धामपुस पुग्न आँटेका छौँ होइन। अहिले हामी पिङ खेल्न लाग्यो, दसैँ छ। सो अब कस्तो नाइस ठाउँ छ क्या गाइज यार, ओपी नै ठाउँ छ यार। यस्तो हजुर, यस्तो यार हिमाल छ त्यहाँ होइन, पिङ, आहा कति मजा क्या, यस्तो पो हो त यार। गाइजहरू होइन, कहीँ जानु छ भने नजिकको मारुति हिमाल आउनु होला है, एकदमै नाइस छ, एकदमै nice. It's not about destination होइन, it's all about journey क्या। कति रमाइलो छ क्या ठाउँहरू होइन। यो चाहिँ इन्डियाकै हो, यो चाहिँ इन्डियाकै हो। ल बाई।
ल हामी चाहिँ अब लगभग कहाँ आइपुग्यौँ छिटि?
भुस आइपुग्यौँ।
धुम्पुस आइपुग्न लाग्यौँ। त्यहाँबाट चाहिँ हाम्रो अब खानसाना खाएर ट्रेक सुरु हुन्छ।
त्यहाँबाट चाहिँ अब हामी
यो चाहिँ हाम्रो यो टिकटक रहेछ, टिकटुक चाहिँ होइन, टिकटुकै हो।
अब टिकटक ठाउँमा आइपुग्यौँ है हामी।
ल हामी टिकटक होटेल
टिकटक होटेल देखाइदिएन, त्यस्तो भ्यू देखाइदिएन। टिकटकबाट कस्तो दामी भ्यू देख्छ यो टिकटकमा त के भ्यू देख्छ र मा।
होइन, त्यही
असली टिकटक त यहाँ छ केटा हो, असली मजा त यहाँ छ।
यहाँ हाम्रो हार्ली डेभिडसन चलाउने छन्, हार्ली डेभिडसन, हार्ली डेभिडसन।
गएको रहेछ
ल अब चाहिँ हामी ट्रेकिङ गर्नुपर्ने ठाउँमा चाहिँ हामी बाइक लिएर जाँदैछौँ। अब यहाँ क्षितिज सरले लडाउनु भएन भने त ठिकै छ, लडाउनु भयो भने चाहिँ होइन।
प्रो राइडर हो।
प्रो राइडर भन्छन्, अब प्रो राइडर हो कि फाइटर हो होइन, को हो त थाहा छैन। पुरै थाहा हुन्छ हामीलाई त्यति त। Oh my God, dogs.
सुन्दर उकालो रहेछ त। यहीँ माथि राख्ने बाइक ल।
अर्को टिकटक होटेल पनि भेट्यो। यहाँ त टिकटक होटेल मात्र जस्तो छ होइन। यो चाहिँ अब टिकटक
होला क्या, टिकटकको फ्रेन्चाइज होला क्या।
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन। आज त मैले भातै नखायो, बिउन त गाबाको। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबाको।
अहिले चाहिँ हामी धुम्बुसमाथि आयौँ। अब हाम्रो ट्रेकिङको 2% गऱ्यौँ होला हामीले 100%मा। अब यहाँ रेस्ट गरिरहेछौँ, केटाहरू पछाडि आइरहेछन्। अब यसो केटाहरूलाई वेट गरिरहेको। के कस्तो छ Experience अझै?
Hello guys. अब यहाँबाट लगभग 1 आवरमा
त्यहाँबाट चाहिँ अलिक गाह्रो हुन्छ। त्यही मेरो चाहिँ फर्स्ट टाइम हो है ट्रेकिङ। अब खासै थाहा छैन, अब आजै हो के हुन्छ।
First time, it's my first time.
के हो यो?
यो चाहिँ हाम्रो चाहिँ जङ्गली अङ्गुर।
डेन्जर चिज भेटाउनु भयो त। हजुर।
यो घरतिर फल्ने मान्छे खाने गिलो हुन्छ। जङ्गलको भने त जनावरले काँचो चिज खाने हो। यो साह्रो हुन्छ। यो सेम अङ्गुरै हो यो।
अङ्गुरै हो?
अङ्गुरै हो यो, केही फरक छैन यसमा, अरू केही हुँदैन। यही हो। अब हामी लगभग 3 घन्टा जति आजको ट्रेकिङ गर्ने हाम्रो प्लान छ। भन्न चाहिँ अरूले 6 घन्टा भनेका छन्, तर हाम्रो चाहिँ 3 घन्टामा हामी फिनिस गर्ने हाम्रो योजना छ। तर यो हामीले खाने होइन, यो जनावरको लागि भनेर भनिसकेपछि जनावरले खानु भयो, नत्र त भएन।
हाम्रो त्यस्तो केही त हुँदैन नि।
होइन?
ठिक छ।
अब हाम्रो साथी चाहिँ साह्रै लोसे भयो। पारामा हामी 12 बजी मात्रै पुग्ने भयो।
साथीहरू आउँदैनन् अब, खै वेट गरेको।
साथीहरूलाई एकछिन नकुरेर एकछिन
उहाँहरू पनि घुम्दै नघुम्दै आउनुभयो। ठिकै छ, अब जाउँ अब बिस्तारै हामी। केटाहरू आएनन्, अब के गर्नु खै, कति वेट गर्नु। यो नेचर हेर के केटा हो, एकदम गीत सित सुन्नुभन्दा आहा, यहाँको यो आवाज सुन चरा चुरुङ्गीको। वाउ, आउनुभयो हाम्रो साथीहरू। गाइस, बाई अहिलेको लागि। हेर्नु हिमाल, हिमाल हेर्दै हिँड्न कति मजा आउँछ। Hello guys, welcome back, welcome back. अहिले चाहिँ हामी लभली हिल है, यो लभली हिल ठाउँमा आइरहेछौँ।
अनि हामीले एकदमै युनिक चिज भेटाएको छौँ यहाँ है, एकदमै युनिक गिटार। यहाँ लोकल इन्स्ट्रुमेन्ट छ, यहाँ दाइले बजाउँदै हुनुहुन्छ। ट्युनिङ पनि गर्नु मिल्छ है फेरि, यस होल ब्याम्बोको हो फेरि।
ब्याम्बो रिसोर्ट लानै पर्ने हो।
त्यहाँ एउटा गीत गाइदिनु न त।
दाइलाई ब्याम्बो रिसोर्ट लानुपर्ने हो
गौरदको बजारैमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला।
ताली बजाउन केटा हो।
माया हाम्रो बस्यो, माया हाम्रो बस्यो, गौरदको बजारैमा।
फेरि त्यो बजाउन थाल्यो, पछि बजाइरहन्छ त्यसले। अहिले बाटोहरू बजाउँदै जान्छ।
ट्राई गर्नु।
सो लभली हिल छ है, लभली हिल, एकदमै हिलै हिल भएको ठाउँ हो, त्यही भएर लभली हिल भनेको गाइस। लगभग हामी चाहिँ त्यो अघि धुम्पुसबाट कति हिँड्यो भन्दाखेरि धुम्पुसबाट त्यही 2-3 घन्टा हिँड्यौँ होला। अनि धुम्पुसबाट हिँडेर अब चाहिँ हामी लभली हिल आइरहेछौँ। ओए केटा यहाँ आउन, दामी रहेछ यार। ए लभली हिल भनेर त लभली हिलै रहेछ नि है, हिलै हिल भएर लभली हिल भनेर होला। अब म एकछिन अर्को खतरा चिज नि देखाउँछु है। हिमाल। दाइ त्यो हिमालको नाम के हो? त्यो हिमालको नाम के हो?
ल आउनु, म तपाईँलाई उता नक्सा देखाउँछु।
हजुर ए त्यो पाउनु ल, म देखाउँछु।
त्यो धौलागिरी वान हो,
त्यो धौलागिरी 1,
अन्नपूर्ण साउथ
अन्नपूर्ण साउथ।
अनि
हजुर अँ
यो ब्रह्मपूर्ण अन्नपूर्ण वान यो देख्नु पऱ्यो होइन।
हजुर हजुर
र माथिको चाहिँ यो सबै रेन्ज हुन्छ।
ए ए ए अँ
अनि यो ऊ चाहिँ तपाईँको होइन
ए घान्द्रुक त्यही पो हो?
पारी हो नि त।
ए त्यो हो घान्द्रुक?
ऊ त्यो माथि छेउमा त्यसलाई कुनामा छेउमा यो नेटको टावर छ नि, त्यसको माथि टावर, त्यो उतापट्टि छेउमा त्यहाँदेखि सिमा ऊ पारिको सिमा, त्यहाँदेखि उति जान्छ।
ए हजुर, यो चाहिँ घान्द्रुक है गाइज। हजुर अँ
यो फेरि अन्नपूर्ण बेस क्याम्प फेरि हिमालको पछाडि हो।
अन्नपूर्ण बेस क्याम्प चाहिँ कता हो त?
त्यो हिमालको पछाडि जाने हो क्या, घुमेर जाने हो।
ए यो घुमेर अनि ठ्याक्कै त्यो पछाडि जाने? ए ए सही हो।
कताबाट आउनुभयो त आज?
हामीहरू त हिजो अब काठमाडौँबाट हिँडेको, अनि आज चाहिँ तपाईँको पोखराबाट आएको बिहान।
खाना लन्च कहाँ खानु?
लन्च चाहिँ धामपुसमा खायौँ हामीले।
फोटो पनि राम्रो फोटो पछि काम लाग्छ। गाडीदेखि सबै आउँछ कि।
हजुर हजुर। गाइज आज अहिले चाहिँ हामी फरेस्ट क्याम्पमा आइपुग्यौँ होइन। अब यहाँ आज राति यहीँ बस्छौँ अनि खानासाना खाएर सुत्छौँ आज चाँडै। भोलि बिहान 6 बजी हिँड्नुपर्छ माथि बेस क्याम्प। अझ चाहिँ यहाँ हामी यहाँ यति नै चिसो छ होइन गाइज, अनि तातेर बसेको चिल हाने बसिसकेको एकछिन। हाम्रो हजुर चाहिँ गिटार बजाउँदै हुनुहुन्छ, लाले नाच्दैछ। वाइल्डली चिसो छ यहाँ है। केटाहरू मस्त इन्जोय गर्दैछन् लाइभ म्युजिक। म चाहिँ यहाँ मस्त यसो भ्लग खालको बनाउँदैछु। कस्तो होला ले त्यस्तो नगर न ब्रो। साढे हजुरको यतिखेरसम्म कति कस्तो भयो हजुरको जर्नी? हजुर वाइल्ड गाह्रो भयो? किन ब्रो त्यस्तो गाह्रो हुनु भएन नि त जिन्दगीमा त्यस्तो।
तिमी ट्रेकिङ गइसकेमा हिँड्यो क्यारे?
त्यही त हामीलाई गाह्रो हुन्छ भन्थ्यो अनि।
म त यति गएको दिँदै थियो, तिमीहरू ट्रेकिङ नगरे भन्दै थियो। फर्स्ट जोस हुन्छ भन्दै थियो, ट्रेकिङमा गर्न कहिले गएको छैनौ भन्दै थियो होइन।
अब हामी यहाँको लोकल खान्छौँ गाइज। ल अहिलेलाई यति भन्दै अब पछि भेटौँला है, अब हिमालतिर भेटौँला हामी सिधै। Bye bye. Good morning guys. आज चाहिँ हामी अहिले कहाँ छौँ? फरेस्ट क्याम्पमा भर्खर उठियो होइन, बिहानको 7 बजेको छ। तातो पानी खाइरहेछौँ, घाँटी सबैको च्याप्पो बनाइरहेको छ, अरुण सरको नि च्याप्पो बनाइरहेछ होइन। अनि अब चाहिँ यसो अब ब्रेकफास्ट गरेर हामी चाहिँ हिँड्छौँ आज हाई क्याम्पतिर। त्यसको पर्खाइ होइन तर। अनि पारिपट्टि चाहिँ घान्द्रुक ठाउँ कुन थाहा छ केटा? ऊ त्यो पारिको गाउँ छ नि, त्यो उयो त्यो घान्द्रुक हो। हिमाल चाहिँ ठ्याक्कै यहाँ रुखले छेकेको छ, नाइस आइसक्यो आउन चाहिँ। अहिले एकछिनमा देखाउँछु म। डेन्जर पिङ छ यार, त पिङ चुड्डिँदैन नि, अहिले खेल्नुपर्छ यार। बाई गाइस, एकछिनमा भेटौँ।
त्यति भनिहाल्नु।
यो चाहिँ हाम्रो अब आज चाहिँ डे 3 हो। अब हामी आज फरेस्ट क्याम्पबाट निस्केका छौँ हामी सबै होइन। बिहानको 8 बजेको छ।
अब हाम्रो प्लान भनेको आज हाई क्याम्प हो। अब चाहिँ हामी हाई क्याम्पतिर निस्केका छौँ है। भ्यू पनि यसो अलि राम्रै छ भ्यू पनि।
रिसोर्टमा गएको रहेछ, गाडी गाडी अब गएको छ होइन।
यहाँको होटलहरू यस्तो छ गाइज, आउनुभयो भने चाहिँ तपाईँहरू ग्रिन भ्यूमा बस्नु होला फरेस्ट क्याम्पमा। क्षितिज गौतम नाम लिनु, तपाईँहरूलाई डिस्काउन्ट हुन्छ हल्का।
क्षितिज गौतम फेमस नाम हो यो ठाउँमा।
ल अब हामी ठाडै उकालो जाँदैछौँ है केटा, ठाडै उकालो। दोस्रो दिन, तेस्रो दिन।
तेस्रो दिन यसरी नै 15-20 मिनट हुनु कस्तो रमाइलो आउँछ। तनाव नदिने बिहानै फोन आउँछ त्यहाँ 4 घन्टा।
ल है, मारुति रुटको क्याम्प यताबाट अब हामी
बिजी भइरहेको छ अरे आजकल, स्टाफ पुगेन दाइ, स्टाफ पुगेन, बिजी भयो भन्छ।
ल हामीलाई लट्ठी दिएन रबिन।
के देखेन कि?
ओ गीत गा। अरे गीत गा।
यो चाहिँ उनको लुगा बनाउन काटिरहनु भएको छ दाजुले। पछि हिमाल। सो गाइज हामी चाहिँ अहिले लो क्याम्प आइपुग्यौँ होइन। फरेस्ट क्याम्पबाट सिधै लो क्याम्प आएको, त्यस्तै 1-1.5 घन्टा लाग्यो होला। अनि यहाँ चाहिँ अब हिमाल छ होइन, माछापुच्छ्रे हो त्यो। त्यो चाहिँ हाक्को यो रुटभरि हिमाल माछापुच्छ्रे चाहिँ भक्कु भइ गर्छ होइन, देखिरहन्छ। तर अहिले हिउँ कम रहेछ, हिउँ भएको भए चाहिँ नाइस हुन्थ्यो। हामी मान्छेहरू छौँ। एउटा उहाँ पर गिटार चाहिँ, गिटार होइन युकेलेली भनौँ, बजाइरहेको छ चिलमा। त्यस्तै रमाइलो भइरहेछ अहिलेसम्म है। म अर्को एउटा नाइस भ्यू देखाउँछु है त। घोडा पनि छ यहाँ, घोडामा नि आउनु मिल्छ, तर you have to pay $100। अब नाइस भ्यू हेर्ने हो। 1 2 3।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई चाकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम पिरिरी रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
गाइज अहिले चाहिँ हामी कहाँ यो बादल डाँडा आएको छौँ होइन। हामी चाहिँ फरेस्ट क्याम्प भएर लो क्याम्प हुँदै बादल डाँडा आएको। अब चाहिँ बादल डाँडाबाट चाहिँ हामी हाई क्याम्प जान्छौँ। हाई क्याम्प चाहिँ धेरै होइन, हाई क्याम्प चाहिँ ऊ त्यतातिर छ। हाई क्याम्प त्यता छ होइन। अब हामी खाना खान ब्रेक लिएको छौँ, त्यस्तै 5-6 मिनट लाग्छ। भ्यू यस्तो बवाल छ यो चाहिँ, हिलै हिलै पोखरा त त्यता त्यता कता छ पोखरा। अब हामी सबै जान्छौँ खाना खानालाई, यसो रेस्ट लिइरहेको। बाई गाइस, पछि भेटौँ है अब हाई क्याम्पतिर। So guys, we are finally at high camp होइन। अब हामी चाहिँ आज यहीँ बस्छौँ। हामी चाहिँ आज कहाँबाट आएको भने फरेस्ट क्याम्प हुँदै लो क्याम्प हुँदै बादल डाँडा हुँदै आएको हाई क्याम्प चाहिँ। अनि अब आज यहीँ बस्छौँ, अब चाँडै आइपुग्यो। अब आज भोलि बिहान 3 बजी हिँड्नुपर्छ, सो चाँडै अब हल्का आज अब यसो रमाइलो गरेर 8-9 बजी सुतेर भोलि 3 बजी उठ्छौँ होइन। यो चाहिँ हाम्रो यस बादल आएर ल्याङ भइरहेको छ क्या, बादल ल्याङ भइरहेको छ। माछापुच्छ्रे पनि छ क्या अलिकति, ए माछापुच्छ्रे अलिकति बादल आएको छ क्या, बादल त ओपी नै देख्छ यार। ओपी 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 बोल्ते पब्लिक। हामी चाहिँ अब यहाँ तच्च आज तातो तातो चिज खाइरहेको छौँ। भोलि अब जान त तताउनु पऱ्यो होइन? के नि सन्जय, पऱ्यो कि परेन? के छ तिमीलाई के भन्छ यहाँ अहिलेसम्मको कस्तो भइरहेको छ तिम्रो टुर?
अहिले आएर चाहिँ बब्बाल लागिरहेको
अहिले चाहिँ बब्बाल लागिरहेको छ। किन
यस्तो मजाले बसेर कहाँ बस्नु,
बस्नु त पाइयो, तर यहाँ अलिकति। Bye guys.
काले उ त्यो गिलास लिएन मैले।
तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ। सनसेट हेरौँ, सनसेट केटा हो, यस्तो कहाँ हेर्न पाइन्छ सधैँ, यस्तो कहाँ हेर्न पाइन्छ सधैँ। यो हो नि त केटा हो लाइफ भनेको होइन। हामी केटाहरू यहाँ होइन अब सनसेट हेर्न आएको। हामी चाहिँ अहिले यो चाहिँ बेस के अरे high camp, sorry high camp हो होइन। अनि हाम्रो यहाँ चाहिँ यो चाहिँ हिमाल छ, हिमाल छ। अनि यो चाहिँ अब भोलि चाहिँ हामी यहाँ माथि हुँदै हुँदै बेस क्याम्प जाने, अनि त्यसपछि अझ माथि जान्छौँ। सो एकदमै ओपी भ्यू छ यार, राइट, बबाल गाइस, बबाल पिस। सनराइज होइन, मुनराइज र सनसेट।
होइन, सनराइज र सनसेट के मर्निङ एन्ड इभिनिङ भने क्या मैले राम्रो।
एउटै। मिठे के कस्तो भइरहेछ त ट्रिप, कस्तो भइरहेछ त? असम कमला, हाम्रो ट्रिप कस्तो भइरहेछ त?
दामी।
ओ डबल होस् आऊ।
Hello guys, welcome back, welcome back. आज चाहिँ हामी फर्किँदैछौँ है। आज चाहिँ हामी वाइल्डै थाकेको छौँ यार। बिहान बिहान 3 बजे होइन उठेर मारुति हिमालको बेस क्याम्प पुगेको क्या हामी यार। 3 बजीदेखि अहिले 5 बजे होइन, ननस्टप हिँडाइ हिँड्यो हो, 12-13 घन्टा भइसक्यो हिँडेको। वाइल्डै टायर्ड छौँ। अनि सरी, मैले बिचमा भ्लग बनाउनु पाइनँ, किन भन्दाखेरि हाम्रो त्यो माथि बेस क्याम्पनिर बसेको थियौँ हामी, अनि त्यहाँ चाहिँ चार्ज गर्न नमिल्ने रहेछ, बत्ती हुँदैन रहेछ, त्यो सबै फोन क्यामेरा सबै अफ थियो, चार्ज नभएर अब बल्ल चार्ज गरेर अन गर्न पाइयो है। अहिले चाहिँ आज चाहिँ हामी बेस क्याम्पबाट हिँडेर फर्स्ट क्याम्प हुँदै आइरहेको छौँ। अहिले चाहिँ हामी पुरा जङ्गलमा छौँ है, एज you can C. र मसँग हुनुहुन्छ हाम्रो अनुप सर। कहाँ छ खै अनुप सर? र आस्था सर नै हुनुहुन्छ अगाडि। या अहिले गाह्रो भइरहेछ गाइस, तर यो टुर चाहिँ एकदमै दामी थियो होइन। माथिको भ्यू चाहिँ बबालै छ क्या गाइस, बबाल। अहिले यो तपाईँहरूले हेरिसक्नु पनि भयो होला भ्यू होइन। र अब हामी चाहिँ आजको टार्गेट भनेको पोखरा हो। पोखरा पुग्न लगभग 2-3 घन्टा लाग्छ होइन। हामीले धम्पुसमा बाइक राखेको छौँ, त्यहाँ पुग्न 1-2 घन्टा जति लाग्छ। अनि धम्पुसबाट बाइक लिएर अनि सिधै पोखरा हो। अनि त्यतै बस्छौँ आज, हल्का फ्रेस हुन्छौँ, थकित छौँ, चिल हान्छौँ आज राति। अनि भोलि चाहिँ त्यस्तै 12-1 बजीतिर घर फर्किन्छौँ। र अब चाहिँ म हजुरलाई पोखरा पुगेपछि भेटौँला। Bye bye. So guys, हामी चाहिँ अब आज पोखरामा आज आयौँ होइन।
को लाले? लालेले त हिँड्थ्यो नि हेर्नु लाङटाङ खेल्ने
अब हामी चाहिँ फरेस्ट क्याम्प हुँदै अनि फरेस्ट क्याम्प हुँदै कहाँ, फरेस्ट क्याम्प पछि कहाँ आयो, फरेस्ट क्याम्प हुँदै त्यो अब झऱ्यो होइन।
परे
झरेर अब तल हामी अब पोखरा छौँ आज। अब आज हाम्रो लास्ट डे हो ट्रिपको, भोलि चाहिँ हामी घर फर्किँदैछौँ। अनि अहिले चाहिँ हामी यसो हल्का चिल गरिरहेको, त्यही त 3-4 दिन मस्त हिँड्यो नि त। आज त 16 घन्टा हिँड्यौँ यार हामी, कुन चाहिँ हिँडेन 16 घन्टा, बिहान 3 बजीदेखि बेलुका 7 बजीसम्म नन स्टप हिँडेको। अनि हिँडेपछि अब जिउ त अब गर्नु पऱ्यो नि, त्यही भएर। के छ कस्तो भयो हजुर एक्सपिरियन्स ट्रिपको?
सब रमाइलो हो, तर आज लास्टै गाह्रो भयो, त्यही हो।
आज वाइल्ड गाह्रो, आज 16 घन्टा हिँड्यो नि त हामी, अनि त्यही भएर हल्का गाह्रो भएर, अनि त्यही भएर यसो जिउ तताउनलाई यसो रमाइलो गर्दैछौँ पोखरा। अनि भोलि अब हामी घर जान्छौँ होइन।
यो
अनि भोलि नै भेटौँला। भोलि यसो पोखराको नै यसो हल्का भ्यू देखाउँला होइन। अहिले चाहिँ पोखरामा छौँ, पोखराको यसो भ्यू देखाउँला, अनि भोलि नै भेटौँ है। भोलि चाहिँ हाम्रो लास्ट डे होला। बाई। मर्निङ गाइज, आज चाहिँ हामी अहिले पोखरामा छौँ, भर्खर उठेको, बिहानको त्यस्तै 8 बजिरहेछ। हेर्नुहोस् पोखराको, पोखरा त पुरै सुनसान यार कोरोनाले गर्दाखेरि। कस्तो हुन्छ यार, कस्तो छ क्या पोखरा पुरै खाली। अनि भर्खर उठ्यो होइन, भर्खर उठ्यो, चिया खाइयो। अनि अब चाहिँ हामी अब दाइहरू प्याराग्लाइडिङ गर्ने भन्दै हुनुहुन्छ, अब गरौँ न होइन। मैले नि अहिलेसम्म गरेको छैन, मिल्यो भने त गर्ने हो। फेरि अहिले डिस्काउन्ट पनि भइरहेको रहेछ क्या कोरोनाले गर्दाखेरि। अनि अब यसो मिलेको बेला गरिदिउँ भनेर अब प्याराग्लाइडिङ नै गर्छौँ होला। अनि अरू दाइहरूले त गरिसक्नु भएको रहेछ, अनि हामी नगरेहरूको चाहिँ गर्ने भनेर अब यसो प्याराग्लाइडिङ मिल्यो भने प्याराग्लाइडिङ गर्छौँ। अनि त्यसपछि अनि खानासाना खाएर अब आज बन्दीपुर घुम्ने पनि भन्ने प्लान छ, हेरौँ अब के हुन्छ होइन। बन्दीपुर नि एकदम नाइस ठाउँ छ नि त, अनि बन्दीपुर नि यसो घुम्ने प्लान छ अब। तर वाइल्डली टायर्ड छ भाइ, हिजो 16-17 घन्टा हिँडेको। अनि अब के हुन्छ, सकियो भने अब गइन्छ होइन। अनि त्यही हो, अब प्याराग्लाइडिङ गरिन्छ, खानासाना खाइन्छ, अब यत्तिकै एकछिन रमाइलो गरिन्छ। अनि म अब एकछिनमा भेट्छु, अहिलेलाई बाई। अहिले चाहिँ हामी we are back to Bandipur होइन। अनि हामी अहिले पोखराबाट आएको, जस्ट प्याराग्लाइडिङ गरेर आइयो। प्याराग्लाइडिङमा बबाल रमाइलो भयो है, यस्तो मेरो फर्स्ट टाइम थियो प्याराग्लाइडिङ। अनि त्यसपछि रमाइलो भयो एकदम, झन् त्यो बबालै मजा भयो प्याराग्लाइडिङ नि, नाइस मजा हुँदो रहेछ। अहिले चाहिँ हामी बन्दीपुर आइरहेको छौँ। अब आज यहीँ बस्छौँ कि बस्दैन अहिले एकछिनमा स्योर हुन्छ। अब चाहिँ जस्ट खाजा खान आएको। बन्दीपुर नि म चाहिँ पहिला आइसकेको थिएँ र अरू केटाहरू आएको थिएन, अनि त्यही भएर यसो घुम्न आएको, बाटो एउटै पर्छ नि त, अनि त्यही भएर ल बन्दीपुर नि नाइस छ नि है, बबाल। काठमाडौँको ठमेल जस्तो छ बन्दीपुर, यस्तो बबाल छ। ल गाइस, अब चाहिँ खाजा खाएर हामी भेट्छु ल पछि, बाई।